दोर्जे चेर्पा वज्रक्षेत्र पछि अवस्था अनुसार ताकजोड, खेरजोड, सङ्केत, विमुक्ति।
यथास्पत नगर्नु होला। र यति भन्दै म चाहिँ हाम्रो फ्लोर।
देखि लामाहरूले पढ्दै आएको पिएको त्यो कुन लिपि हो भने त उमे लिपि। त्यो उमे लिपि पुस्तौँदेखि नै प्रयोगमा ल्याएको, कयौँ गुरुङ समुदायको भाषा र संस्कार र रीतिरीतिको विषयहरू पनि उमे लिपिमा उतारेको, अनि गुरुङहरूले बोलीचालीमा प्रयोग गर्ने भाषाको प्रोनाउन्सिएसनलाई पनि त्यो उमे लिपिले राम्रोसँग टिपेको। यो कुरालाई आधार मानेर खास हाम्रो पुरातन लिपि चाहिँ यो हो, उमे लिपि हो कि अहिले हाम्रो प्रत्येक गाउँ गाउँको पुरानो गुरुङ लामाहरूको किताब दस्तावेजहरू हेर्ने हो भने 200 300देखि 700 800 वर्ष पुरानो किताब दस्तावेज उमे लिपिमै लिपिबद्ध सुरक्षित छ। हाम्रो खास यो हो भनेर अघि छ। अब खेमा लिपि चाहिँ केही वर्ष अगाडि एकजना सर्जकले चाहिँ बनाएर चाहिँ तयार पारेर अघि ल्याइसकेपछि अब त्यति बेला लिपि यो हो भन्ने अवस्था नभएको बेलामा त्यो लिपिले चाहिँ मान्यता दिएर नेपालमा, नेपालभन्दा बाहिर सिक्किममा बसोबास गर्ने गुरुङ समुदायले पनि त्यसलाई मान्यता दिएर सञ्चालनमा ल्याइसकेको अवस्था गर्दाखेरि त्यो लिपिले पनि गुरुङ भाषाको उच्चारण र सम्पूर्ण व्याकरणलाई टिप्न सक्छ भने त केही फरक भएन। तर यो अहिले ल्याएको उमी लिपि चाहिँ धेरै पुरानो, धेरै पुरानो लिपि भन्नाले अनुसन्धानले 7औँ शताब्दी है, 7 सेन्चुरीभन्दा अगाडिको चाहिँ लिपिको रूपमा यसलाई चाहिँ पुरातात्विक प्रमाणहरू चाहिँ अघि सारेको छ। वाचन सुनाउन सकेमा अत्यन्तै लाभदायक हुनेछ। यसमा मैले अघि भनेको जस्तै मृत्यु हुन हेरेर गुरुहरूले धेरै जसो गुरुहरूलाई मोटो छिटो मोटो छिटो दम्ब रीति अभ्यास भएको व्यक्ति हो भने त्यो अवस्थामा गुरुले उसलाई परिचित गराउनको लागि धेरै सजिलो, उसलाई पनि ठुलो अपर्च्युनिटी हुन्छ। त्यो उसको स्थिति, उसको अवस्था अनुसारको त्यति बेला सुनाउने देशना गर्नेको विधिहरू पनि फरक फरक हुने हुन्छ। र मृत्यु हुनासाथ जसरी नानी जन्म हुँदा कुन समय र बारमा जन्मियो भन्ने आधारमा जन्म कुण्डली बनाई, त्यसरी नै जुन घडीमा मृत्यु भयो भन्ने विषय बौद्ध सिन्ची ज्योतिष अनुसार अत्यन्तै महत्त्वपूर्ण हुन्छ। अनि बौद्ध ज्योतिष अनुसार सिन्ची भनेको मृत्यु भएर जाने व्यक्तिको लक्षणहरू हेर्ने ज्योतिष पद्धति छ। हामी नानी जन्मिने बेलामा ध्यान राखेर टिपेर राखेर अनि सिन्ची विषयमा अनुभव भएको, मृत्यु पश्चात यही नै ज्योतिष पद्धति विषयमा अनुभव भएको गुरुलाई चाहिँ सिन्ची हेराउन लगाएमा अझै प्रभावशाली हुन्छ। त्यसबाट कुन कुन परिवारको कुन कुन वर्गहरूलाई पिरल्न सक्ने सङ्केतहरू देखाएको छ, उसको सह सातो आयुहरूमा कतिको बित्न बाधा, कतिको चाहिँ आयु नपुगिकन बितेको जस्तो सह धेरै लगेर विभिन्न प्रकारको सङ्केतहरू सिन्चीबाट देखा पर्दछ। सोही सिन्ची अनुसार स्वस्ति शान्ति पूजापाठहरू गर्ने प्रक्रिया पनि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यसकारण घडीलाई कति बजे चाहिँ बित्नुभयो त्यो चाहिँ ख्याल गर्नुपर्ने कुरा। मृत्यु पश्चात गरिने विधिहरू पहिलो नम्बरमा खोवा गर्नुपर्छ। मान्छे बित्यो भनेपछि धर्मगुरुलाई सम्पर्क गर्ने, सकेसम्म धर्मगुरुलाई मृतकको अगाडि नै ल्याएर खोवा गराउन सक्यो भने त्यो धेरै प्रभावकारी हुन्छ। यदि गुरुलाई मृतकको सामुन्ने ल्याउन सम्भव भएन भने पनि फोन मार्फतबाट सम्पर्क गरेर टाढाबाट पनि गुरुलाई खोवाको पाठहरू गराउन लगाउने उपायहरू पनि छ। ग्याङ्पो भनेको हिजो गुरु रिम्पोछेको पालाबाट नै हुँदै आएको परम्परा छ कि नेपालमा बितेको मान्छेको यहीँबाट खोवाहरू गराउन लगाउने, यहाँ बितेको मान्छेको नेपाल विभिन्न ठाउँबाट पनि गुरुहरूलाई खोवाको विधिहरू गर्न लगाउने विधिहरू छ। 2 नम्बरमा अन्त्येष्टि गर्छ। अब स्याप्सुङ सिमिकै र अन्त्येष्टि त बेलायतमा त धेरै जसो सिमिकै नै अगाडि हुँदो रहेछ। पार्थिव शरीरको अन्त्येष्टि नगरिकन सिमिकै गर्नुपर्छ भन्ने छैन, दिन पुगेपछि सिमिकै चाहिँ गरिहाल्नुपर्छ, रोक्नु हुँदैन। अनि त्यसपछि अन्त्येष्टि चाहिँ अब त्यहाँ फ्युनरल डाइरेक्टरसँग कुरा गरेर राम्रो चाहिँ नराम्रो दिनलाई पन्छाएर चाहिँ अन्त्येष्टि गर्नुपर्ने। अनि त्यसपछि स्याप्सुङ भनेको सिमिकै हो, भोजन दान हो। अनि भेवा मूल कार्य गर्ने विधि। अब गुरुङहरूले त अर्गुङ भन्छ, पोए भन्छ, अनि हामीले चाहिँ कार्य होइन मूल कार्य भयो नि। त्यसपछि त्यो चाहिँ साप्ताहिक पूजा, अनि 49 दिनको पूजा, त्यसबाहेक वर्ष दिनको पूजाहरू छँदैछ। अब कम खोवा, खोवा भनेको सार्नु भनेको प्राण सार्नु, संस्कृत नेपालीमा सङ्क्रान्ति।
धेरै प्रकारको भए तापनि यस अवस्थामा एक दक्ष गुरुले मृतकको विज्ञान हंसलाई ब्रह्मनाडीको माध्यमबाट बाहिर निकाली सुखावतीमा लीन गराउने पद्धतिलाई फोवा भनेर बुझिन्छ। यदि मृतकको हंस शरीरको कुनै अन्य अङ्ग अन्य प्वालहरूबाट निस्कियो भने पुनर्जन्म असफल हुने सङ्केत देखा पर्छ। चाँडोभन्दा चाँडो मृत्यु भएको सबै लक्षणहरू देखा परिसकेपछि फोवा गर्नेको लागि हामी अगाडि बढ्ने। फोवा गरिसकेपछि मात्रै बल्ल चाहिँ मृतकको चाहिँ पार्थिव शरीरलाई चलाउने अथवा हाम्रो कुनै कुनै चलन चल्तीहरू त गुरु ल्याएर फोवा गरेको छैन, बितिसक्यो अघि नै त्यो डेड बडीको माथि कोहीले आँसी राख्ने, कोहीले खुकुरी राख्ने, कोहीले बन्चरो राख्ने, हो त्यस्तो पनि धेरै देखियो। त्यो गुरु ल्याएर फोवाको पाठहरू राम्रो नगरिकन चाहिँ हामीले कुनै कुनै गाउँतिर त हात खुट्टा बाँधिहाल्दो रहेछ। बित्यो भनेपछि हात खुट्टा सबै बाँधेर कराक कुरुक गरेर दाम्लोले बाँधिहाल्ने। त्यो किन बाँधेको भन्यो भने पहिला पहिलातिर मसान जागेर उठ्यो अरे कि मरेको मान्छे, त्यसरी उठेर गाउँलेलाई सताएको घटनाले गर्दाखेरि मर्यो, मर्नासाथ चाहिँ हात खुट्टा सबै पोको पारेर चाहिँ दाम्लोले बाँधिहाल्ने हो। त्यस्तो पनि रहेछ कुनै कुनै गाउँको संस्कारहरू। कुनै कुनै ठाउँमा चाहिँ प्रेत आत्मा जाग्छ कि भनेर हो अरे त्यो बितेको डेड बडीमाथि हतियार राखिदिने इत्यादि कर्महरू चाहिँ फोवा नगरेसम्म गर्नु चाहिँ उपयुक्त हुँदैन, राम्रो हुँदैन। फोवा पाठ चाहिँ अगाडि सार्नुपर्छ। त्यसपछि अब यखामा अन्त्येष्टि अगाडि पनि हुनसक्छ, सिमिके अगाडि पनि हुन्छ। 3 दिन 3 रातभन्दा अगाडि नै अन्त्येष्टि भयो भने अन्त्येष्टि अगाडि भयो, 3 दिन 3 रातभन्दा पछाडि भयो भने सिमिके अगाडि भयो। र अन्त्येष्टि नगरेसम्म सिमिके गर्नु हुँदैन भन्ने धार्मिक नियम छैन। दिन पुगेपछि सिमिके गर्नुपर्छ, किनभने स्यापको उसको विज्ञान त जागेको हुन्छ नि। विज्ञान जागिसकेपछि सिमिकेको पाठ पढेर घरदोष बनाउने पूजा चाहिँ गर्नुपर्छ। अन्त्येष्टि फोवा भइसकेपछि बौद्ध सिन्ची ज्योतिष अनुसार शुभ अशुभ हेराई अन्त्येष्टि र अन्य संस्कारहरू गरिने दिन र घडी निर्धारण गरिन्छ। मृत्यु भएको 24 घण्टाभित्र फोवा गराउनु पर्दा 24 घण्टाभित्रै गराउनुपर्छ भन्ने चाहिँ छैन। 24 घण्टाभित्र गराउन सकेको चाहिँ अलिक प्रभावशाली हुन्छ, किनभने बाहिर पञ्चतत्त्वमा शरीर बाहिरी पञ्चतत्त्वमा लीन भइसके पनि भित्रको सूक्ष्म शरीर चाहिँ मृत्यु हुनको लागि त 3 दिनै लाग्छ भनेको छ अझै। त्यसकारण माथि माथि घोटतिर त बितेर 3 दिनसम्म त घरमै राखेर पूजा गर्ने चलन अहिले पनि तपाईँहरू काठमाडौँमा जानुभयो भने, मनाङ समुदायमा जानुभयो भने र धेरै जसो काठमाडौँ स्वयम्भू समुदाय शेर्पा समुदायमा 3 दिन 3 रातसम्म चाहिँ अन्त्येष्टि गर्दैन, राखिराख्छ। बेलायतमा त यहाँको अब सबै कुरा मिलाउँदाखेरि त्योभन्दा धेरै दिन पनि लाग्ने, कुनै त 1 महिनासम्म पनि अन्त्येष्टि गर्न नपाउने स्थितिहरू छ। त्यसै गर्दा अन्त्येष्टि चाहिँ 24 घन्टा अन्त्येष्टि बितिसकेपछि छिटो फोवा गर्ने, फोवा भइसकेपछि मात्रै बल्ल अन्त्येष्टि। फेरि नेपालमा के भयो भने जस्तै पोखरातिर, काठमाडौँतिर, हाम्रो गाउँतिर हाम्रो समुदायको व्यक्तिहरू बित्यो भने कुनै चाहिँ छोराहरू छोरीहरू आउनुपर्छ भनेर पर्खाउने, कुनै कुनै ठाउँमा चाहिँ बितेको साथ छिटो घरबाट बाहिर निकालेर त्यो राम्रो ताप सेलाएको छैन त्यहाँ घरमा लगिहाल्ने आतुर गर्ने पनि देखियो। फेरि त्यो पनि राम्रो होइन रहेछ। बौद्ध सिन्ची अनुसार दूर परेको दिनमा मृतकको अन्त्येष्टि गर्न मिल्दैन। दूर एक महिनामा 3 पटक पर्दछ। हामीले मान्छे झिकेर यहाँ फ्युनरल डाइरेक्टरसँग कहिले अन्त्येष्टि गर्ने डेटहरू मिलाउने बेलामा यो कुरामा ख्याल गर्नुपर्छ। दूर परेको दिनमा अन्त्येष्टि गर्नु हुँदैन। दूर परेको दिनमा अन्त्येष्टि गर्यो भने परिवारको अन्य सदस्यहरूको पनि मृत्यु हुन सक्नेको सम्भावना धेरै देखाएको छ। त्यसकारण दूर भनेको कुन कुन दिन पर्छ भन्ने तपाईँहरूले टिप्नुहोस्। मैले यहाँ अब नेपाली पात्र अनुसार भन्दैछु। नेपाली पात्र अनुसार 1 शुक्ल अष्टमी, शुक्ल अष्टमीको दिनमा चाहिँ अन्त्येष्टि गर्नु हुँदैन। 1 शुक्ल अष्टमी। 2 कृष्ण तृतीया, कृष्ण पक्षको तृतीयाको दिनमा चाहिँ अन्त्येष्टि गर्नु हुँदैन। 2 कृष्ण त्रयोदशी, कृष्ण त्रयोदशी, यो तीनवटा दिनमा चाहिँ दूर पर्छ। यो तीनवटा दिन दूर परेको हुनाले दूर परेको दिनमा हामीले चाहिँ अन्त्येष्टि गर्ने फ्युनरल डाइरेक्टरसँग डेट फिक्स भयो भने यदि यो दिन पऱ्यो भने हामीले क्यान्सल गर्नुपर्छ। यो धेरै महत्त्वपूर्ण छ है। फेरि पनि शुक्ल अष्टमी, कृष्ण तृतीया, कृष्ण त्रयोदशी, यो तीनवटा दिन चाहिँ दूर पर्ने भएको हुनाले अन्त्येष्टि गर्नुलाई चाहिँ वर्जित छ बौद्ध ज्योतिष अनुसार। मृतकको अन्त्येष्टि गर्ने विधि संस्कार विभिन्न ठाउँ अनुसार फरक भए तापनि हिजो आज दाह संस्कार गरी अन्त्येष्टि गर्ने व्यापक भएको हुँदा लामा बौद्ध विधि अनुसार दाह संस्कार गर्दा होसे अग्नि हवन पूजा गरिनेछ। अग्नि हवन पूजा विधिमा व्यापक, मध्यम र छोटकारी गरी तीन प्रकारका विधिहरू छन्। झिन्सेक पूजा गर्नु पर्यो। अब यहाँको समस्या, बेलायतको समस्यालाई बुझेर चाहिँ यो कर्म गर्दाखेरि यहाँ चाहिँ मान्छे बितेर त्यो डेड बडी चाहिँ त्यो शव राख्ने घरमा राख्ने भयो। अनि त्यहीँ गएर पूजा गर्दाखेरि लामा गुरुहरू गएर पूजा गर्न जाँदाखेरि ठ्याक्कै भन्छ गुरु लोक 40 मिनट मात्रै छ समय भन्छ। 40 मिनटभित्र त्यो झिन्सेको पूजा गर्न सक्छ कि सक्दैन भन्दाखेरि त्यो अलिक सम्भव छैन। त्यसलाई अहिले चाहिँ हामीले एक कोष्ठमा यो सामग्रीहरू एक कोष्ठमा पोको पारेर चाहिँ त्यसलाई पूजा गरेर एक कोष्ठमा चाहिँ कफनभित्र हालेर छोटकारीमा गर्ने बाहेक चाहिँ विधि पुर्याएर पूजा गर्नुलाई चाहिँ कुनै कुनै ठाउँमा एउटा क्यान्डल बाल्नु पनि नदिँदो रहेछ। त्यहाँ आगो सल्काउने यसो चाहिँ धुप बाल्ने त परै जाओस्। त्यस्तो ठाउँमा हाम्रो यो अन्त्येष्टि गर्ने विधि चाहिँ अलिकति यो चाहिँ अनुकूल पर्न हुन सकेन। यस कारणले यहाँ बेलायतको ठाउँ अनुसार फेरि नेपालमा जस्तो दाउरामा जलाएर चाहिँ एउटा एउटा गरेर चाहिँ हवन गरेर चढाउने यहाँ छैन। यहाँ त अब बिजुलीमा जलाउने हो, त्यो जलाउने ठाउँमा लानुभन्दा अगाडि एकछिन पूजा गर्छ। त्यो पूजा पनि छोटो सीमित समयमा गर्न चाहिँ एकदम गाह्रो हुने भएको। त्यसकारण बेलायतमा रहने भक्तजनहरू हाम्रो समुदायले चाहिँ कुनै गुरुहरूले कस्तै गरेको, कुनै अलिकति विविधता भएको चाहिँ यति बेला चाहिँ हामीले महसुस गर्न सक्छौँ। मैले अनुभव गरेको विषय चाहिँ हामीले झिन्सेक पूजा गर्छ, अब बिजुलीमा जलाउनु पनि अग्निमै जलाएको, अग्निमै दहन गरेको, बिजुलीलाई हामीले अग्निको रूपमा हेर्छ है, अग्नि तत्त्व हो बिजुली भनेको। आगोमा जलाउने मात्र नभएर बिजुलीबाट अन्त्येष्टि गरेको पनि त्यो पनि दाह संस्कार नै हो, तर छिटो र ढिलो मात्रै हो। त्यसले गर्दा त्यो अन्त्येष्टि अवस्थामा पढ्ने पूजा विधि मृतकको पार्थिव शरीरलाई सकियो भने गुम्बामा ल्याएर पूजा गर्यो भने धेरै सजिलो हुँदो रहेछ। अब गुम्बाहरू आफ्नो आफ्नो क्षेत्रमा अहिले गुम्बाहरू बनेको छ। गुम्बामा ल्याएर गुम्बामा चाहिँ धेरै समस्याहरू सामग्रीहरू पनि गुम्बाबाट चाहिँ उपलब्ध गराउन सक्यो भने आगो फुकेर अनि थोरै आगो फुकेर झिन्सेक चाहिँ छोटकारी छोटकारीमा पर्छ। गुम्बामा गऱ्यो भने दुई पूजा 40 मिनटभित्र चाहिँ राम्रोसँग सक्छ। अब त्यो डेड बडी राख्ने ठाउँमा गएर पढ्यो भने 40 मिनटभित्र सक्दैन, त्यहाँ चाहिँ फेरि के के मिलाउनु पर्छ पूजा वस्तुहरू। त्यसले गर्दा धेरै गाह्रो भयो गुम्बामा ल्याउने अथवा आफ्नै घरमा ल्याए पनि हुन्छ। गुम्बामा ल्याउँदाखेरि गुम्बाभित्र त्रिरत्नको प्रतिमा, काय वाक चित्तको प्रतिमाहरू चाहिँ स्थापित भएको छ र गुम्बाको परिसरभित्र मात्र ल्याउनु पनि ठुलो कुरा हो। र कतिपय हाम्रो भक्तजनहरू गुम्बामा ल्याइसकेपछि गुम्बाभित्र नै राखेर पूजा गर्ने इच्छा पनि प्रकट गरेको पाइएको छ। वास्तवमा गुम्बाभित्र नै राख्नुपर्ने चाहिँ आवश्यक छैन र गुम्बाभित्रै राखेमा नराम्रो हुने भन्ने कुरा कुनै कुनै व्यक्तिहरूको मरण चाहिँ एकै नासको नभएको धेरै लामो समयसम्म चाहिँ पीडित भएर चाहिँ मृत्यु भएकोहरूको चाहिँ शरीरमा धेरै प्रकारको अनि के भन्छ ढिपहरू, आवरणहरू धेरै हुने भएको कारणले गुम्बाभित्र चाहिँ बितेको मान्छेको पार्थिव शरीरलाई प्रवेश नगराउनुको कारण त्यो हो। फेरि कुनैले अलिक सामान्य तरिकाले मृत्यु भएकोलाई चाहिँ ल्याउने, अलिकति धेरै रोग व्याधले थलेकोहरूलाई चाहिँ नल्याउने गरेर छुट्याउनु त भएन, फेरि सबैलाई एकै नाश गर्नु पर्यो। त्यसकारण गुम्बाको परिसरमा ल्याएर गुम्बा मात्र एकपटक परिक्रमा गर्न पाए पनि त्यो धेरै ठुलो कुरा हो। किनभने बेलायतमा नेपालमा एकपटक मृतकलाई बौद्ध घुमाउनु, स्वयम्भू घुमाउनु जस्तै हाम्रो यहाँ चाहिँ बिसिसी युके घुमाउनु, रेडिङ गुम्बा एकपटक घुमाउनु पाए पनि यही गुम्बा हो, स्वयम्भू पनि यही गुम्बा हो, लुम्बिनी पनि बुद्ध गए पनि हाम्रो लागि यही गुम्बा हो नि। रेड युकेमा त गुम्बामा ल्याउने, गुम्बाको प्राङ्गणमा गुम्बा व्यवस्थापन समितिले पार्थिव शरीर ल्याएर पूजा गर्नेको एउटा व्यवस्थापन प्रबन्ध चाहिँ मिलाउनु पर्छ भन्ने मलाई लाग्छ। थोरै थोरै चाहिँ आगोमा थोरै थोरै मात्रै चढाउँदा पनि हुन्छ, धेरै चढाउनु पर्दैन, ए दाना मात्रै चढाउँदा पनि। हिन्दूहरूको हवन गर्दाखेरि एक चम्चा मात्रै चढाउँछ नि, हाम्रो हवन गर्दाखेरि त किलो किलो पनि चढाउँछ, धेरै धेरै चढाउँछ हामीले चाहिँ।
त्यसले चाहिँ अलिकति वातावरणमा पनि समस्या हुने भएको कारणले थोरै थोरै चढाउने अनि पोको पारेर कफेनमा हाल्ने अनि गुम्बा परिक्रमा गरेर लैजाने है, चित्तस्थलतर्फ लैजाने। अनि हाम्रो सबै औपचारिक रूपमा अब श्रद्धाञ्जली कार्यक्रम, शोक सभाहरू चाहिँ हाम्रो वहाँ चित्तस्थलमै हुने कार्यक्रम त छँदैछ है। अब यो विशेष गरेर त्यो अन्त्येष्टिको बेलामा गरिने पूजा चाहिँ झिन्सेक पूजालाई छोटकारीमा गरिने गुरुहरूले छोटकारीको पूजा विधि छ। चाहिने सामग्री गुम्बाले प्रोभाइड गर्ने अनि बितेको पार्थिव शरीरलाई पनि सकेमा गुम्बामै लैजाने, नसकेमा चाहिँ घरमा ल्याउने। यदि त्यो पनि सम्भव भएन भने त्यो पार्थिव शरीर डेड बडी राखेको ठाउँको मान्छे डाइरेक्टरसँग राम्रोसँग सल्लाह गरेर 1 घन्टा है, कम्तीमा पनि 1 घन्टाको टाइम चाहिँ राम्रो भयो भने गुरुहरूले राम्रो वातावरणमा पाठ पढ्न पाउँछ, राम्रोसँग पाठहरू गर्न पाउँछ त्यहाँ। अनि त्यहाँ थोरै भए पनि आगै बाल्न नपाउने, एउटा क्यान्डलसम्म पनि जलाउन पनि नपाउने भयो भने त त्यो अग्नि पूजा हुनै गाह्रो भयो त्यहाँ त। अग्नि होम, अग्नि ज्वलार, अग्नि ज्वलार भनेर अग्नि बोलाएर मन्त्र उच्चारण गर्छ, त्यहाँ आगो त एउटा पनि सल्काउनु दिँदैन त्यहाँ त फेरि। हो त्यो हुँदाखेरि समस्या त्यो भएको कारणले त्यो डेड बडी राख्ने ठाउँमा पनि राम्रो चाहिँ मिलाउनु कुरा गर्न सक्यो भने त्यहीँ पनि ठिकै छ। तर गुम्बामा चाहिँ सबैभन्दा एउटा धेरै प्राण प्रतिष्ठा गरेको पवित्र तीर्थस्थान पनि भएको कारणले गुम्बामा ल्याउनु सबैभन्दा उत्तम विधिबाट सम्पन्न गरिन्छ। अर्घुङ 3 दिन 3 रात गर्ने अर्घुङ, 1 रात गर्ने, 2 दिन गर्ने, बिहान थालेर बेलुका सघाउने, 2 घन्टामा 3 घन्टामा सघाउने। लामाहरूको पक्क पक्क शुद्ध चाहिँ नेपाल झ्यापरकै नेटरकै विधि मात्रै पढ्ने हो भने त हाम्रो त्यो त 2 घन्टा 1.5 घन्टा 2 घन्टाभित्र त सकिहाल्छ। यसमा चाहिँ अब पूजा विधिलाई अलिकति राम्रोसँग गाजा बाजा बजाएर भाका मिलाएर पढ्ने, त्यसलाई चाहिँ अलिक स्पिडमा पढ्नेले पनि फरक पार्छ। अनि गुम्बामा गर्दाखेरि चाहिँ सबै यज्ञहरू अहिले कतिपय भक्तहरूले हाम्रो हर्गुङ त दिनभरि लाग्थ्यो, अहिले यहाँ युकेको लामाहरूले हर्गुङ त 2 घन्टामै सकायो पनि भन्छ। यो के फरक छ भने आइतबार नै कायम गरिन्छ। 7वटै आइतबार उसको द्युन्सिक तिथि परेको हुँदा कार्य गर्दा अनिवार्य द्युन्सिक तिथि अनुकूल पारेर गर्नुपर्दछ। लामा बौद्ध विधि अनुसार पितृ कार्य गर्ने विभिन्न जातीय र क्षेत्रीय संस्कारलाई समावेश गरी फरक फरक शैलीमा गरेको पाइन्छ। लामा बौद्ध ग्रन्थहरूमा पितृ कार्य गर्दा क्रिया बस्ने, क्रिया बस्ने, नुन तेल बार्ने।
यथास्थित गर्नु होला। र अब यति भन्दै म चाहिँ हाम्रो फ्लोरबाट चाहिँ।